सामाजिक सञ्जाल ऐन 2081 निकै चर्चामा छ। किन होला? गणतन्त्र खतरामा पड्या हो त? केपी ओली किमजोङ बन्न खोज्या हुन् त? यस्तै यस्तै कुराको चर्चा छ। तपाईले लाइक गरेकै, कमेन्ट गरेकै, सेयर गरेकै, ट्याग गरेकै, इभन मेन्सन गरेकै भरमा जेल जानु पर्ला, लाखौंको जरिमाना तिर्नु पर्ला, यदि यो विधेयक जस्ताको त्यस्तै पास भएमा। यो विधेयकको डरलाग्दो कुरा के हो थाहा छ? तपाईलाई सरकारले 25 दिन थुन्न सक्छ, चाहे तपाईले गल्ती गरे पनि नगरे पनि, अनुसन्धानको नाममा। माघ 15 गते माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक दर्ता गरेका थिए। यता विधेयक दर्ता भयो, उता विरोध सुरु भयो। सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी छ, तपाईलाई नि थाहा भएको कुरा अनि मलाई नि। सामाजिक सञ्जालको दुरुपयोग गरेको, अनलाइन ठगी गरेको, अकाउन्ट ह्याक गरेको, डिपफेक भिडियो बनाएर पोस्ट गरेको, अरूको चरित्रमा औँला उठाउनेदेखि बेइज्जती गर्ने जस्ता केसहरू कति छन् कति। डाटा नै हेर्ने हो भने आर्थिक वर्ष 2079 र 80मा साइबर ब्युरोमा 9000 भन्दा बढी उजुरी परेको थियो। त्यसै गरी चालु आर्थिक वर्ष 2080 र 81मा 15,000 भन्दा बढी उजुरी परिसकेका छन्। अरू कति पर्ने हो थाहा छैन। अब तपाईँ आफै भन्नुहोस् त, यस्तो अवस्थामा प्रयोगकर्तालाई जवाफदेही बनाउन र सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी छ कि नै? अफकोर्स छ। तर यहाँ नियमनको नाममा स्वतन्त्रतामाथि धावा बोलिँदैछ। हामीलाई स्वतन्त्रता दिएन, बोल्न दिएन भनेर 240 वर्षको लामो इतिहास बोकेको राजतन्त्र अन्त्य गरेको यही कानुन ल्याउनलाई हो, यही दिन देख्नलाई हो। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो सत्ता जोगाउन इन्टरनेट बन्द गरेका थिए, इभन कि न्युज मिडियामा डाइरेक्टली इन्डाइरेक्टली कन्ट्रोल गरेका थिए। हो, ठ्याक्कै त्यस्तै खाले अहिलेको सरकारले विधेयक ल्याएको छ।
आफूलाई लोकतान्त्रिक भन्ने सरकारले यो हदसम्म जनताको बोली बन्द गर्ने गरी कानुन ल्याउन खोज्छ भन्ने मैले कहिले सोचेको थिइनँ।
के तपाईँ हामीले बोल्न पाइरहेका छौँ त?
आफूलाई पाउने अधिकारमाथि धावा बोलिने।
यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ।
यो विधेयकको मुख्य समस्या के हो थाहा छ? भेग वर्डको प्रयोग, अर्थात् अस्पष्ट शब्दहरूको प्रयोग। सरकारले चाहेमा जसरी नै परिभाषा गर्न सक्छ। जस्तै 16को 2 नम्बर बुँदा हेर्नुहोस्, गलत मनसायले सामाजिक सञ्जालमा post, share, like, repost, live stream, comment, subscribe, hashtag, even mention पनि गर्नु हुँदैन भनेको छ। अब गलत मनसाय भनेको चाहिँ के हो? कस्तोलाई गलत मनसाय भनेको, कस्तोलाई राम्रो मनसाय भनेको, अनि गलत मनसाय हो कि नै भनेर कसले डिसाइड गर्ने? कि त बडा महाराजहरूले आफैले गर्ने? केही आइडिया छ त? अफकोर्स छैन। त्यसै गरी 16को 1 नम्बर पनि हेरौँ। कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, तस्बिर ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य नगर्ने भनिएको छ। अब ट्रोललाई मिम भन्न खोज्या हो कि मिमलाई ट्रोल भन्न खोज्या हो, क्ल्यारिटी छैन। हेट स्पिचको कुरा गर्ने हो भने सबैभन्दा हेट स्पिच त केपी ओलीले नै दिन्छन् नि कङ्ग्रेस र प्रचण्डको बारेमा, होइन र?
तर बिचरा नेपाली कङ्ग्रेस अहिले मधेसी मोर्चा भन्ने चारजना उफ्रिन्छन्, डराएर भाग्छन्।
प्रचण्डले झुक्क्याउनु भएको थियो 10 वर्षसम्म।
अब उहाँलाई कारवाही हुन्छ कि नै? धेरै केही गर्नु पर्दैन तपाईँले। त्यस्ता खालका पोस्टमा like, comment, share, hashtag, mention मात्र गरिदिनुहोस् न, तपाईँलाई नि 5 लाखको जरिवाना हुनेवाला छ, यदि यो विधेयक जस्ताको त्यस्तै पास भएमा। अब तपाईँ र मेरो नियत कस्तो छ भनेर कसले डिसाइड गर्ने हो, यहाँ पनि क्ल्यारिटी छैन। 25 नम्बर बुँदा हेर्नुहोस्, अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रचार गर्न नहुने भनेको छ। अश्लील भनेको चाहिँ के हो? बिकिनीमा फोटो खिचेर अपलोड नगर्नु भन्या हो कि नेताहरूलाई गाली नदिनु भन्या हो? क्ल्यारिटी छैन। यो पनि झन् कन्ट्रोभर्सी छ, विशेष गरी कन्टेन्ट क्रिएटर र न्युज मिडियालाई। कन्टेन्ट क्रिएटरले बनाएको भिडियो र न्युज मिडियाले लेखेको समाचार मिथ्या र भ्रामक लाग्यो भने 2 वर्षसम्म कैद, 3 लाख जरिवाना वा दुवै सजायको व्यवस्था रहेको छ। यो 19 नम्बर बुँदा हेर्नुहोस्, साइबर बुलिङ गर्न नहुने भनेको छ। यसको स्पष्टीकरणमा लेखेको छ, गलत वा हानिकारक वाक्य, शब्द, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने वा सोही कार्यबाट कसैलाई तर्साउने, सताउने, धम्काउने, लज्जित गराउने, अपमान गर्ने, अफवाह फैलाउने गरी आवाज नक्कल नगर्ने जस्ता कार्य सम्झिनुपर्छ भनेको छ। अब गलत र हानिकारक वाक्य भनेको चाहिँ के? यसमा पनि क्ल्यारिटी छैन। यसको मतलब सरकारले जसरी नै त्यो वाक्यलाई परिभाषा गर्न सक्छ। आलोचना गरेको भन्दै त यहाँ पक्राउ गर्छन्, झन् कानुनै बनाएपछि के गर्ला? उदाहरणको लागि आर्जु राणा विरुद्ध धनगढीका दुईजना युवाले फेसबुकमा स्ट्याटस लेखेको भन्दै तिनी दुईजना युवालाई पक्राउ गरेको थियो। अब सोच्नुहोस् त, कानुन भएपछि के गर्लान्? यही सरकार हो पक्राउ गर्ने पनि। अर्को हेर्नुहोस्, लज्जित गराउने भनिएको छ। यदि मैले कसैको पोस्टमा तिमी लास्टै राम्री छौ लेखेँ अनि तिनी लज्जित भइन्, अब म के जेल जाने? यहाँ पनि क्ल्यारिटी छैन। कहिलेकाहीँ कमेडियन सुमन कार्की, मनोज गजुरेलहरूले केपी ओली, प्रचण्ड, ऋषि धमला अनि अरू हस्तीहरूको आवाजको नक्कल गर्नुहुन्छ। अब नक्कल पनि गर्न नपाइने भनिएको छ। यो त आर्ट अफ कमेडी होइन र? सिधा आर्टको हत्या गरिदिने। एक्ज्याक्टली यिनीहरूको मिनिङ यस्तो नहोला, तर शब्दको क्ल्यारिटी भयो भने अझै सजिलो हुन्थ्यो, होइन र? तपाईँलाई पनि बुझ्न, मलाई पनि बुझ्न। केपी ओलीको हात गिरिबन्धु घोटालामा विशेष गरी जोडिएको छ भनेर मैले फेसबुकमा पोस्ट गरेँ। यदि केपी ओलीले चाहेमा मलाई जेल हाल्न सक्छन्, कारण मेरो क्यारेक्टर, मेरो मान प्रतिष्ठामा औँला उठायो, अफवाह फैलायो भनेर। यही दफा अन्तर्गत मलाई 2 वर्ष कैद वा 3 लाख रुपियाँ जरिवाना वा दुवै सजाय पनि गर्न सक्छन्। 27 नम्बर बुँदा पनि हेरौँ। बेनामी वा छद्मवेशी पहिचान बनाउन वा प्रयोग गर्न नहुने भनिएको छ। हुन पनि ठिकै हो, थुप्रै फेक आइडी बनाएर गाली बेइज्जती गर्ने, सताउनेको कमी छैन, तर सबै अननेम अकाउन्ट, अर्कै नाम राखेको अकाउन्ट गाली दिनलाई मात्र हुँदैन नि। उदाहरणको लागि नो not again page हेर्नुहोस्, केपी ओलीको युट्युब अकाउन्ट हेर्नुहोस्, केपी बारे, उहाँको नाम त खड्ग प्रसाद शर्मा ओली होइन र? अब उहाँलाई कारवाही हुन्छ कि नै? त्यसै गरी केपी ओलीका साइबर सेना हेर्नुहोस्। अननेम एकाउन्ट किन बनाइन्छ? आफ्नो प्राइभेसीलाई प्रोटेक्ट गर्दै सोसाइटीमा बोल्नुपर्ने कुरा, लेख्नुपर्ने कुरा, भन्नुपर्ने कुराको आवाज उठाउनलाई होइन र? अनि अर्को कुरा, थुप्रै साहित्यकारहरूले नि आफ्नो असली परिचय खुलाउँदैन थिए, कारण आर्टलाई आर्टको फर्ममा देखियोस्, कलालाई कलाको फर्ममा देखियोस् अनि प्राइभेसीलाई प्रोटेक्ट गरियोस् भनेर होइन र? त्यसै गरी मदन भण्डारीले नि अलग अलग नामबाट राजतन्त्रमा थुप्रै आर्टिकल लेख्थे। अब यो विधेयकमा भनेको छ फेक अकाउन्ट बनाएमा 3 महिनासम्म कैद वा 50,000 जरिवाना वा दुवै हुनेछ। अझै पेजलाई त 5 वर्ष जेल वा 15 लाखको फाइन भनिएको छ। 28 नम्बर बुँदाले झन् थप सजायको व्यवस्था गरेको छ। यसको मतलब यो कानुन विपरीत कुनै गल्ती गर्नुभयो र सजाय पाउनुभयो, तर पनि फेरि अर्कोचोटि त्यस्तै गल्ती गर्नुभयो भने पहिलोचोटिको भन्दा दोब्बर सजाय हुनेवाला छ। अनि अर्को कुरा, यदि कुनै पनि सोसियल मिडिया प्लेटफर्म नेपालमा सञ्चालन गर्न चाहन्छन् भने उक्त प्लेटफर्म चाहे फेसबुक होस्, टिकटक होस्, युट्युब होस्, नेपाल सरकारबाट अनुमति पत्र लिनुपर्नेछ अनि नेपालमै सम्पर्क बिन्दुको व्यवस्था पनि गर्नुपर्नेछ। भन्नुको मतलब अफिस नेपालमा हुनु पर्यो। यसमा कुनै समस्या छैन, तर बुझ्नुपर्ने कुरा के हो भने नेपालको मार्केट नै कति छ र उनीहरूका लागि? 3 करोड जनसङ्ख्या भएको हाम्रो देशमा 1.5 करोडले पनि सोसियल मिडिया चलाउँदैनन्। अब यो कुरालाई हामीले नोटिस गर्नु पर्यो कि नै? वर्षले हामी 2081मा पुगिसकेका छौँ, तर टेक्नोलोजी डिजिटलाइजेसन उस्तै छ। यदि अनुमति पत्र नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न नहुने भनिएको छ। गरेमा के? 25 लाखको फाइन। भन्नुको मतलब ब्यान भएका प्लेटफर्महरू सञ्चालन गर्न पाउनुहुन्न। तपाईँले सोसियल मिडियामा पोस्ट गरेको भिडियो, फोटो जेसुकै होस्, यदि सरकारलाई प्रचलित कानुन विपरीत लाग्यो भने त्यो पोस्ट हटाउन निर्देशन दिइनेछ। कम्पनी चाहे त्यो युट्युब होस्, फेसबुक होस् या अरू कुनै, हटाउनु भनेपछि हटाउनै पर्ने, होइन भने पटक्कै पछि 5 लाखदेखि 15 लाखसम्मको जरिवाना गर्न सकिनेछ। अब तपाईँ आफै भन्नुहोस् त, तपाईँ र मेरो लागि कम्पनीले यत्रो रिस्क लिन सक्छन्? अनि अर्को कुरा, अनुमति पत्र पनि खारेज हुने भनेको छ यदि सरकारको निर्देशन नमानेपछि। एउटा बुँदाले आदेश दिने अनि अर्को बुँदाले धम्काउने। अरे वाह, क्या गजबको विधेयक छ। तपाईँ आफै पनि पढ्नुहोस् न यो विधेयक डिटेलमा, अझै थाहा पाउनुहुन्छ, आफ्नो माइन्डसेट बनाउन सक्नुहुन्छ। एक्चुअली हामीले के भन्न खोजेका छौँ भने क्ल्यारिटी भएन, क्ल्यारिटी भएको भए अझै सहज हुन्थ्यो।